है भयो। म एकदमै चलाइदिएँ, मलाई एकदम मम्मी भयो, मम्मी उसले मलाई ग्रिन सिग्नल यहाँ दिइरहेको छ है कसै कसैले। उहाँले त ह्याप्पी बर्थडे लेख्नुभयो नि, हराउनु भयो।
तैँले मलाई राम्रोसँग विस गरेको छैनस् भनेर लेख्नुभयो। मेरो आमाले पनि विस गर्नुभयो उहाँलाई, अनि त्यसपछि उहाँले thanks गरिनी भनेर लेख्नुभयो। अँध्यारोबाट उज्यालोतर्फ लम्किँदैछ उहाँको होइन, त्यसकारण त्यसकै शुभकामना हो, सधैँ यस्तै गुलियो होस्।
मेरो आधाभन्दा बढी दिन चाहिँ हिजो मैले आमालाई नै दिएर घरैमा थिएँ म प्रायः, र त्यसबाहेक चाहिँ यसो उसो सिधै भन्नु मिल्दैन।
सिधै भन्न मिल्छ मिल्दैन?
उहाँसँग परिचय भइसक्यो केकीजीको?
हजुर।
ओ my God, के क्वेसन अहिले नै यो प्रेस कन्फरेन्स त्यसको लागि होइन, यो तपाईँहरूलाई बर्थडे सेलिब्रेसनको लागि हो, त्यही भएर अहिले भनिहाल्नु मिल्दैन, अफ the record भनौँला। 6-7 महिना भइसक्यो, तपाईँहरूले मात्रै आज याद गर्नुभएको रहेछ।
कहाँ छ स्क्रिन?
Happy birthday. Happy birthday.
तपाईँ जानु, अगाडि जानु।
Kiku, come here.
ल नयाँ के के आए?
Yeah!
खै त ह्याप्पी बर्थडे विस गरे।
I've already wished her.
हल्का किसिङ पनि होस् न।
What's that?
Just another love story.
Just another love story?
आउन यता,
आउँछ त्यहाँ तपाईँहरू आउँछ मिलन
आउन।
This one's from Lashes.
Lashes. तिम्रो
Lashes को तर्फबाट नाइस
अँ
पहिला म केकीलाई खुवाउँछु है।
यो बुमले काम गरिरहेको छ
पहिला तपाईँलाई खुवाउनु पर्ने हो खास।
मदने छैन दुईजना है, फोन गर्नु न।
जिन्दगी यस्तै
कहाँ गएको तिनीहरू फेरि?
ठिक छ, अँध्यारो पछि उज्यालो चाहिँ आएको छ।
होइन खाउन तिमीले यस्तो होइन, फन्डेन्ट रहेछ कि हो।
तिमीहरू
Thank you so much. No green signal.
एकछिन ल, दुईजनाको फोटो खिचिहालौँ न।
Green signal यहाँ दिइरहेको छ है कसै कसैले।
अझै हल्लाउनु न त्यो।
दुईजनाको फोटो खिचिहालौँ।
Thank you.
अलि यता।
प्लिज तपाईँहरूलाई एउटा रिक्वेस्ट छ है, ल्यासेसले गर्नुभएको अर्गनाइज, सो प्लिज उहाँहरूको पनि अलिअलि खिचिदिनु होला। ल ल।
ऋचाजीलाई मैले लेखेको मेसेज एकदमै स्विट छ। ए हजुर, मैले कसरी विस गरेँ त ऋचाजीले भन्नुपर्ने होइन?
उहाँले त ह्याप्पी बर्थडे लेख्नुभयो नि, हराउनु भयो उहाँ।
अनि उहाँले के भन्नुभयो थाहा छ? हाई भनेर धेरै बेरपछि फेरि मेसेज पठाउनु भयो, मैले के होला अपडेट भनेको, तैँले मलाई राम्रोसँग विस गरेको छैनस् भनेर लेख्नुभयो।
ए अँ, कसरी राम्रोसँग भने कुन तरिकाले गर्नुभयो?
त्यही त, अनि मैले फेरि लामो मेसेज पठाएँ, मेरो आमाले पनि विस गर्नुभयो उहाँलाई, अनि त्यसपछि उहाँले thanks गरिनी भनेर लेख्नुभयो।
लामो मेसेजमा के के अलिकति खुलाउन मिल्ने कुराहरू के के छ?
भन।
होइन, जिन्दगी अब अलरेडी अँध्यारोबाट उज्यालोतर्फ लम्किँदैछ उहाँको होइन, त्यसकारण त्यसकै शुभकामना हो, सधैँ यस्तै गुलियो होस्, सधैँ यस्तै खुसी होस् भनेर।
भनेको
हजुर, कस्तो अँध्यारो,
अहिले चाहिँ के अँध्यारो, अहिले चाहिँ अँध्यारोमा बसिरहनु भएको छ ऋचाजी?
कालो थियो कि अलिकति।
अब उज्यालोतर्फ जाँदैछ।
भनेको त्यो अलिक बुझेन, अलिकति त्यो
हजुर, नबुझिने नै हो, हामी कमेडी च्याम्पियनको पार्ट हौँ अहिले, अब नबुझिने खालको जान्छ, आफै बुझ्नुपर्छ होइन।
ए सुन न, हामी कमेडी च्याम्पियन होइन, आज बर्थडेमा छ।
उहाँ पनि जज हो नि त, त्यस कारण हाम्रो यस्तो यस्तो जान्छ क्या।
ए ओके,
अब
अनि यो साउन 1 गते बर्थडे नमनाएर 2 गते मनाउँदा तपाईँको आपत्ति पनि थियो भन्ने सुनेको थिएँ होइन, के भन्नुहुन्छ?
हिजो चाहिँ खै किन हो, उहाँको पर्सनल केही थियो, ए टु पर्सनल थियो, जुनमा म पनि अटाइन भने चाहिँ अब सोच्नुहोस्, एकदम पर्सनल थियो, एकदम पर्सनल थियो, त्यसैले आज सबैको लागि।
स्पेसल
होइन त्यो मात्रै होइन, हिजो साउन 1 गते अब आमाले सधैँ साउने सङ्क्रान्तिमा जन्मेको भएर पनि र साउने सङ्क्रान्ति हामी नेपालीहरूले मनाउने कारणले गर्दाखेरि पनि बिहान टिका सिका लाएर म प्राय मेरो आधाभन्दा बढी दिन चाहिँ हिजो मैले आमालाई नै दिएर घरैमा थिएँ म प्राय, र त्यसबाहेक चाहिँ यसो उसो
आधाभन्दा आधा पछिको दिन चाहिँ कसलाई दिनुभयो?
आधा पछिको पनि फ्यामिलीलाई नै दिएको हो। अब
स्पेसल।
अनि मैले पनि 2 गते होइन तपाईँको बर्थडे भनेर सोधेको, तैँले मलाई जन्मा हो भनेर भन्नुभयो उहाँले।
1 गते नै हो बर्थडे चाहिँ। आज चाहिँ ल्यासेसले स्पेसली यो अर्गनाइज गर्नुभयो, किनभने उहाँहरू पनि चाहनुहुन्थ्यो कि मेरो बर्थडेको दिन चाहिँ म फ्यामिलीसँग बिताउँ र 2 गते चाहिँ गरौँ त दिदी भनेर ज्योति र शान्तिले अफर गर्नु भएपछि मैले उहाँहरूसँग एउटा फ्यामिली जस्तो वातावरण भइसकेको छ ल्यासेस मेकअप स्टुडियोसँग, सो त्यो कारणले गर्दाखेरि चाहिँ ल नि त आज गरौँ। अनि उहाँहरूले मलाई कसलाई बोलाउने भनेपछि मैले सबैभन्दा मेरो क्लोज भनेको तपाईँहरू हुनुहुन्छ र केकी अनि निशा, रेहादी, प्रियङ्का उहाँहरू पनि आइसक्नु भएको छ अलमोस्ट अर्को लोकेसनमा। सो उहाँहरूलाई बोलाएर चाहिँ एउटा सानो सेलिब्रेसन गर्ने निर्णय गरेको हो।
ओके, भनेपछि केकीजी पो धेरै एक्साइटेड देखियो उहाँको अँध्यारो पछिको उज्यालो दिन आउनको लागि।
हजुर होइन, अँध्यारो होइन, खास अँध्यारो भन्न खोजेको होइन, तर अझ बढी उज्यालोतर्फ चाहिँ जाँदैछ। त्यसकै शुभकामना दिने हो। लाइफमा सधैँ अलिकति अगाडि बढ्नुहोस् भन्ने नै चाहना हो जहिले पनि।
सिधै भनिदिनुहोस् न अब सी is getting married भनेर।
हजुर सिधै सिधै भन्न मिल्छ?
सिधै भन्नु मिल्दैन होइन, त्यस्तो केही छैन।
मिल्दैन।
अब केही स्पेसल इभेन्टहरू हुन्छ लाइफमा होइन, त्यो चाहिँ सबै आफ्नो वेल विसर, तपाईँहरू मिडियम हुनुहुन्छ, तपाईँहरूको थ्रु नै मैले मेरो वेल विसरसम्म पुऱ्याउने हो।
मेन
त्यसको लागि एउटा स्पेसल ओकेजन हुनेछ जुन केकीले नै अर्गनाइज गर्नेछ मेरो लागि र त्यसमा तपाईँहरू सबैजना अटाउनु हुनेछ डेफिनेटली।
उहाँसँग परिचय भइसक्यो केकीजीको?
हजुर
ओ my God, के क्वेसन
सिधा उत्तर दिन नमिलेको जस्तो सिधा प्रश्न पनि सोध्न मिल्दैन है खास।
त्यस्तो होइन, मेरो बर्थडे स्पेसल हो, मेरै बारेमा कुरा गरौँ, अरूको किन कुरा आयो।
ओके, त्यस्तो बर्थडेमा तपाईँले केही जस्तो जन्मदिन नयाँ वर्षमा चाहिँ केही कमिटमेन्ट गर्ने गर्छ मान्छेहरूले?
म अलिकति अध्यात्मतर्फ अलिक इन्क्लाइन्ड हुँदैछु, योगा, मेडिटेसन्स, त्यो चाहिँ एउटा सर्टन एजपछि हुने पनि रहेछ जस्तो लाग्छ मलाई। अटोमेटिकली पोजिटिभिटी हुन्छ नि, यो सबै नेगेटिभिटीलाई पछाडि छोडिदिउँ हुन्छ नि, राम्रो कुरामा मात्रै फोकस गरौँ, राम्रो प्रोजेक्ट्समा फोकस गरौँ, राम्रो कामहरू, राम्रो टिमहरूसँग काम गर्न पाऊँ भन्ने खालको नै हुँदो रहेछ। सो त्यसै अन्तर्गत कमेडी च्याम्पियन सबैजनाले क्वेसन पनि गर्नुभएको छ, कसरी ऋचा शर्मा अटाइन् कमेडी च्याम्पियनमा होइन, एकदम सिरियस, एकदम भनौँ न निर्धक्क बोल्ने मान्छेले कसरी कमेडी च्याम्पियन जज गर्छ भन्ने कुराहरू पनि आइरहेछ। त्यो पनि विशालजी र टिमले एकदम धेरै सोचेर, के के आफै पनि निर्मात्री छ त्यसमा र सोचेर डिसिजन लिनुभएको छ। किन म छु भनेर त त्यसको लागि एपिसोड्स नै हेर्नु होला होइन।
सो उहाँ अध्यात्मतर्फ गइहाल्नुभन्दा अगाडि कमेडी च्याम्पियनमा लिइहालौँ भनेर
त्यो एउटा पाटो भयो र त्यो बाहेक चाहिँ तपाईँको सिनेमाहरू जुन साइन गरिसकेको छु, तर आज अहिले नै यो प्रेस कन्फरेन्स त्यसको लागि होइन, यो तपाईँहरूलाई बर्थडे सेलिब्रेसनको लागि हो, त्यही भएर अहिले भनिहाल्नु मिल्दैन, अफ the record भनौँला। सो त्यो कारणले गर्दाखेरि I think life is going super smooth, super good and thank you so much for that.
त्यो रिङको त्यो छ नि, लाइट टल्किरहेको छ क्या,
कस्तो टल्केको
सफरिङ।
त्यो नयाँ रिङ जस्तो छ है।
यो रिङ हजुर यो नयाँ होइन, यो 6-7 महिना भइसक्यो, तपाईँहरूले मात्रै आज याद गर्नुभएको रहेछ।
हामीले त हिजो आएको हो कि नयाँ भनेर सोच्यौँ।
होइन हजुर होइन, thank you. होइन
केकीजीले लुकाउनु भयो रिङ,
हजुर
तपाईँले
केकीजीले लुकाउनु भयो।
यो त
दाहिने दिनु, त्यो दाहिने।
आमाले दिए होइन तिम्रो?
आमाले।
Thank you so much.
Thank you, thank you,
What, you hungry? Yeah.
thank you.
3 वर्षपछि, 2 वर्षपछि
तपाईँहरू आँसु नझार्नु होला।
3 वर्ष भयो है।
हामी 3 वर्ष भइसक्यो।
यहाँ एक्सक्लुसिभ भइरहेको छ यहाँ। ऋचा शर्मा बर्थडे स्पेसल।
छैन होला है।
पहिले तपाईँ कहाँ हराउनु भयो फेरि?
यो
तिमीले अनि साडीमा उसलाई कस्तो राम्रो, उसले मैले भन्दै थिएँ ए निशा आउँछ भनेर।
छेकिनु भएन।
I was so excited के।
सबैजना एक्साइटेड थियो निशाको परिचय आउँदो हुनुहुन्छ।
रेडी रेडी।
आज खास निशादीलाई भेट्नलाई,
यता यता
आज खास मेरो बर्थडे हो।
सबैजना निशादीलाई भेट्नलाई जम्काउनु भएको छ है।
हाई हाई।
रेखादीको मात्र, ए ऋचादीको मात्र बर्थडे भनेर
आज ऋचा 35 होइन, म 35 भयो।
एक्ज्याक्टली।
त्यही त। अनि छैन, भेट्नु पर्दैन।
कति धेरै
तिमीहरू भेट्ने मलाई बोलायो?
आफैले
ओ my God, यहाँको बेलुन यस्तो राम्रो आउँदो रहेछ कि यसमा। ल यहाँको के
नथिङ चेन्ज है, अन्ली वेट मात्रै म एक्स्ट्रा 4-5 केजी हो, अरू सेम रहेछ
यस्तो राम्रो, यस्तो राम्रो आएको के के अरे?
होइन? सबै फेस केजी भेट्न आउनु कहाँ भेट्ने होला है? त्यही त। कस्तो खुसी लाग्यो मलाई। Thank you Richa. अरे तेरो काम सिद्धियो।
राम्रोसँग प्लेसमेन्ट गर्नु न।
Okay bye.
त्यही त के अरे बस्नु बस्नु
राम्रोसँग बस्नु न पहिला।
राम्रोसँग प्रेस मिट गरौँ न।
प्लेसमेन्ट भनेको के मैले प्लेसमेन्ट
निशिती राम्रोसँग प्रेस मिट गरौँ।
ए म क्यास लिन्छु है सबसँग, यसको बापत।
यतापट्टि चाहिँ अलिकति
ओ म एकदमै जलाइदिएँ, मलाई एकदम मम्मी भयो, मम्मी उसले मलाई। म एकदम सबको एकदमै
कत्रो ठुलो भएछ तपाईँको छोरी।
सरी
अनि ममु भनेपछि छोरी भन्नु परेन, यता हुनुहुन्छ अर्की छोरी, यता हुनुहुन्छ अर्की छोरी, तर पुरै एन्टी लाइट आउँदो रहेछ यहाँनिर।
हामीले गर्न खोजेकै त्यही हो, गर्न खोजेकै त्यही हो।
छोरीहरू एन्टी लाइटमा। तर किन खिच्ने बन्देऊ
फेरि के काट्ने हो?
एउटा सानो केकीले कमेडी च्याम्पियन्सको तर्फबाट लिएर आउनु भएको छ।
हिजो सरप्राइज थियो तपाईँलाई केही सरप्राइज रहँदैन है
तर मलाई फर्स्ट टाइम सुन न, केक सेवाले ल्याएर मलाई दियो अनि यसरी हेर्नुहोस् न भन्यो।
तर एक्चुअली टाइम चाहिँ कति बजी जाने होला?
रिचुदीपमा केही सरप्राइज रहँदैन। हजुर,
एक्चुअली टाइम चाहिँ कति बजी?